पहिलो प्रश्न रहेको छ, नेपाल प्रहरीमा सेफ्टी पिन कार्यक्रमको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 2074 साउन 18 गते, विक्रम सम्वत 2076 कार्तिक 5 गते, विक्रम सम्वत 2075 मङ्सिर 1 गते, विक्रम सम्वत 2078 माघ 9 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् विक्रम सम्वत 2074 साउन 18 गते। दोस्रो प्रश्न रहेको छ, नेपाल प्रहरीमा डिजिटल फरेन्सिक ल्याबको स्थापना कहिले भएको हो? 2070 माघ 5 गते, 2072 मङ्सिर 24 गते, 2071 कार्तिक 10 गते, 2073 माघ 16 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी अर्थात् विक्रम सम्वत 2072 मङ्सिर 24 गते। तेस्रो प्रश्न रहेको छ, प्रहरी मेरो साथी कार्यक्रमको प्रारम्भ कहिले भएको हो? विक्रम सम्वत 2070 असार 8 गते, विक्रम सम्वत 2072 माघ 1 गते, विक्रम सम्वत 2071 फाल्गुन 11 गते, विक्रम सम्वत 2073 असार 27 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी अर्थात् विक्रम सम्वत 2073 असार 27 गते। चौथो प्रश्न रहेको छ, मुस्कान सहितको प्रहरी सेवाको थालनी कहिले भएको हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् विक्रम सम्वत 2071 जेठ 8 गते। पाँचौँ प्रश्न रहेको छ, प्रहरी समुदाय साझेदारी कार्यक्रम कहिलेदेखि लागू भएको हो? यसको सही उत्तर रहेको छ पाँचौँ प्रश्नको अप्सन नम्बर ए अर्थात् विक्रम सम्वत 2075 कार्तिक 11 गते। छैटौँ प्रश्न रहेको छ, नेपाल प्रहरीमा डाटा सेन्टरको स्थापना कहिले भएको थियो अर्थात् भएको हो? छैटौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर सी अर्थात् विक्रम सम्वत 2075 भदौ 4 गते। सातौँ प्रश्न रहेको छ, नेपाल प्रहरीमा हवलदार पदको दर्जानी चिन्ह कहिले परिवर्तन गरिएको थियो भनेको छ। सातौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर सी अर्थात् विक्रम सम्वत 2074 असोज 27 गते। आठौँ प्रश्न रहेको छ, टोल टोलमा प्रहरी कार्यक्रमको थालनी कहिले सुरुवात भएको हो? आठौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर ए अर्थात् 2074 असोज 6 गते। नौ प्रश्न रहेको छ, क्षेत्रीय प्रहरी प्रदेश र अञ्चल प्रहरी जुन सङ्घीय प्रहरी इकाइ कार्यालयमा रूपान्तरित कहिले भएको हो? यसको सही उत्तर रहेको छ नौ प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् विक्रम सम्वत 2074 साल साउन 31 गते। दशौँ प्रश्न रहेको छ, मेट्रो ट्राफिक एफएमको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ दशौँ प्रश्नको अप्सन नम्बर सी अर्थात् विक्रम सम्वत 2069 साउन 8 गते। एघारौँ प्रश्न रहेको छ, केन्द्रीय अनुसन्धान ब्युरोको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ एघारौँ प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् विक्रम सम्वत 2066 सालमा। बाह्रौँ प्रश्न रहेको छ, प्रहरीमा महिला तथा बालबालिका सेवा निर्देशनालयको स्थापना कहिले भएको हो? बाह्रौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर ए अर्थात् विक्रम सम्वत 2065 सालमा। तेह्रौँ प्रश्न रहेको छ, दङ्गा नियन्त्रण प्रहरी गणको स्थापना कहिले भएको हो अर्थात् भएको थियो? तेह्रौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर ए अर्थात् विक्रम सम्वत 2063 साल। चौधौँ प्रश्न रहेको छ, महानगरीय प्रहरी कार्यालयको स्थापना कहिले भएको हो? चौधौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर ए अर्थात् विक्रम सम्वत 2063 मङ्सिर 1 गते महानगरीय प्रहरी कार्यालयको स्थापना भएको हो। पन्ध्रौँ प्रश्न रहेको छ, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा एआइजिपीको व्यवस्था कहिलेदेखि गर्न थालेको हो? पन्ध्रौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर डी अर्थात् 2054 साउन 1 गतेदेखि। सोह्रौँ प्रश्न रहेको छ, उपत्यका प्रहरी कार्यालयको स्थापना कहिले भएको हो? सोह्रौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर ए अर्थात् विक्रम सम्वत 2054 सालबाट चाहिँ स्थापना भएको हो। सत्रौँ प्रश्न रहेको छ, नेपाल प्रहरीमा प्रहरी विशेष कार्यदलको स्थापना कहिले भएको हो? सत्रौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर सी अर्थात् विक्रम सम्वत 2053 सालमा। अठारौँ प्रश्न रहेको छ, मध्य क्षेत्रीय प्रहरी कार्यालय हेटौडामा जुन रूपान्तरण कहिले भएको थियो? अठारौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर ए अर्थात् विक्रम सम्वत 2054 सालमा। उन्नाइसौँ प्रश्न रहेको छ, अमर प्रहरीको स्मरणको लागि प्रहरी स्मारकको स्थापना कहिले भएको हो? उन्नाइसौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर ए अर्थात् विक्रम सम्वत 2052 सालमा। बिसौँ प्रश्न रहेको छ, प्रहरी सुधार सुझाव आयोगको गठन कहिले गरिएको थियो अर्थात् गरियो? बिसौँ प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर ए अर्थात् विक्रम सम्वत 2050 सालमा गठन गरिएको थियो।
21औं प्रश्न रहेको छ, नुवाकोटको ककनीमा सशस्त्र प्रहरी तालिम केन्द्रको स्थापना कहिले गरिएको थियो? यसको सही उत्तर रहेको छ 21औं प्रश्नको अप्सन नम्बर बी अर्थात् विक्रम सम्वत 2045 सालमा। 22औं प्रश्न रहेको छ, सदर प्रहरी तालिम केन्द्रमा प्रहरी वरिष्ठ उपरीक्षक रहने व्यवस्था कहिलेदेखि गरिएको हो? 22औं प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर डी अर्थात् विक्रम सम्वत 2043 सालबाट। 23औं प्रश्न रहेको छ, नेपाल प्रहरीमा महिला प्रहरी गुल्मको स्थापना कहिले गरेको हो? 23औं प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर ए अर्थात् विक्रम सम्वत 2040 सालमा महिला प्रहरी गुल्मको स्थापना गरेको थियो। 24औं प्रश्न रहेको छ, नेपाल प्रहरीमा सञ्चारको व्यवस्था कहिले गरियो अथवा कहिलेबाट गरिएको थियो? 24औं प्रश्नको राइट एन्सर रहेको छ अप्सन नम्बर ए अर्थात् विक्रम सम्वत 2018 सालबाट। 25औं प्रश्न रहेको छ, नेपाल प्रहरीमा अमिनी प्रहरीको जुन अमिनी पुलिसको व्यवस्था कहिले गरेको पाइन्छ भनेको छ। जस्तो यो यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी अर्थात् विक्रम सम्वत 1955मा चाहिँ गरेको थियो। यही थियो विशेष गरी 25वटा महत्त्वपूर्ण प्रश्न उत्तर। आगामी दिनमा हामीले यसलाई फेरि निरन्तरता दिनेछौँ र हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हस्त नमस्कार, जय नेपाल।